धन्यवाद तपाईँहरू सबैजनालाई। र यस घरका पिता पास्टर जोसेफ, जो मेरो प्रिय दाजु हुनुहुन्छ, र हामीलाई दुबईमा हाम्रो जब सेवकाई सुरु भयो, हामीलाई हुर्काउने कुराहरूमा, धेरै कुराहरूमा उहाँले हामीलाई सहायता पुर्याउनु भएको छ। हामी धेरै आदर गर्छौँ। सबैजना बसिदिनु होला। साँच्चै नै नयाँ नयाँ सरकार आएको छ, होइन? नयाँ सरकार आउने बित्तिकै एक्सनको कुराहरू पनि सुरु भएको छ। अनि त्यस्तै गरिकन हामी सबैजनाले यही कुराहरूको चाहना गर्छौँ कि परमेश्वरका मानिसहरूले पनि हरेक दिन नयाँ भई परमेश्वरको राज्यमा नयाँ कुराहरूको थालनी हामीले गरिरहनु पर्ने हुन्छ। र सबैभन्दा पहिलो कुरो, म तपाईँहरूलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन, जय मसीह, सालोम भन्न चाहन्छु। र जुन चर्चबाट म आएको छु, आइएनसिसी मण्डली, तपाईँहरूलाई कतिजनालाई जानकारी छ, कतिजनालाई छैन। र त्यसको लागि हाम्रो चर्च आइएनसिसी दुबईबाट तपाईँहरूलाई शुभकामना, फेरि पनि जय मसीह। अनि अघि दाइले भन्दै हुनुहुन्थ्यो, पास्टर जोसेफले, कि हामी बाउहरू चाहिँ जहाँ जानुहुन्छ त्यहाँ गएर उहाँले प्लेटफर्महरू क्रिएट गर्नुहुन्छ। अनि सधैँभरि चाहिँ बाउहरू नै गइरहनुपर्छ भन्ने कुराहरूको अपेक्षा हामीले राख्नु हुँदैन। बाउको चाहना चाहिँ जहिले पनि के हुन्छ त भनेर भन्दाखेरि घरका छोराहरू चाहिँ बाउले भन्दा उत्तम कामहरू गरेको होस्, होइन? त्यसैले गर्दाखेरि बाउलाई रेस्ट, विश्राम दिने काम छोराहरूले गर्नुपर्छ। र अहिले पास्टर माल्कम यहाँ नहुनु हुँदाखेरि पनि उहाँलाई के कुराहरूको निश्चयता छ भन्दाखेरि हामी जहाँ गए तापनि हामी हाम्रो प्रचार गर्दैनौँ, हामी हाम्रो आफ्नै महिमा हामी खोज्दैनौँ, हामी कति धेरै एक्सिलेन्सी छौँ भन्ने कुराहरूको जानकारी पनि हामी दिँदैनौँ। तर हामी के कुरा गर्छौँ भनेर भन्दाखेरि जुन मण्डलीबाट हामी आएको छौँ त्यो मण्डली र त्यो मण्डलीको प्रतिनिधित्व गर्नुहुने सेटमेन, जसलाई चाहिँ आत्मिकी बाउ भनिन्छ, उहाँको हामी रिप्रेजेन्ट गर्छौँ। आमेन। त्यसैले गर्दाखेरि हामी जहाँ गए तापनि उहाँहरूलाई के कुराको निश्चयता छ भन्दाखेरि यहाँ म उभिएर तपाईँहरूको माझमा बोल्नु भनेको चाहिँ म बोल्नु होइन, तर आइएनसिसीलाई मैले प्रतिनिधित्व गर्नु हो। आमेन। अनि त्यो कुराहरू हामीले सिक्नुपर्छ। र मैले सोच्दै थिएँ, आज हामी पनि सबै परिवारहरू यहाँ आएको छौँ। म, मेरो श्रीमती प्रमिला, मेरो ठुलो छोरो एबी छ, मेरो कान्छो छोरो एडन र मेरो एउटै मात्रै छोरी एडलिन। हामी आज फाइभ फोल्ड मिनिस्ट्री तपाईँहरूको माझ हामी उभिएका छौँ। आमेन। अनि म सोच्दै थिएँ, जब अस्तिको दिन मात्रै म दुबईबाट आइपुगेँ। दुबई अहिले अलिकति सङ्घर्षमा छ, तपाईँहरूलाई थाहा छ। अनि यो बेलामा चाहिँ मेरो भेकेसन अप्लाई भइरहेको थियो। मेरो टिकट अलरेडी क्यान्सल भएर, फ्लाइट सस्पेन्ड भएर फेरि मैले चाहिँ महँगो टिकटहरू काटेर म आउन पाएँ, होइन? म आएकोमा त खुसी भन्ने कुराहरू होइन, किनभने जसरी देश सफरिङ भइरहेको छ, हामी पनि प्रार्थनामा प्रभुसँग सफरिङ हुनुपर्छ, होइन? कि त्यो देशले चाहिँ शान्ति पाउनुपर्छ, यी कुराहरू हुनु हुँदैन भन्ने कुराहरूको प्रार्थना हामीले चाहिँ गरिरहनुपर्छ, किनभने एफिसीको पुस्तक 6:18ले त्यही भन्छ। अनि म जब दाइलाई मैले फोन गरेँ, म त म्यासेज भयो, मसँग अहिले नम्बर छैन नेपालको, म म्यासेजमै कुराहरू गरिरहेको छु। अनि म यहाँ निश्चय नै पनि आउँथेँ, तर पनि दाजुलाई मैले खबर गरिरहेको थिएँ। अनि उहाँले भन्नुभयो, आज तपाईँले के कुराहरू बोल्नुहोस्। अनि मैले सोच्दै थिएँ, प्रभु, एपोस्टलिक कुराहरू हामीले लामो समयदेखि सिकिरहेको छौँ, होइन? अनि कल्चरको कुराहरू हामीले निर्माणहरू गरिरहेका छौँ। बाउ भनेको के हो त्यो कुराहरू हामीले सिकाइरहेको छौँ, होइन? अनि यो समयमा मण्डलीलाई के कुराहरूको चाहिँ खाँचो छ त भनेर चाहिँ मैले प्रभुसँग सोध्दै थिएँ। अनि सोध्दै गर्दाखेरि प्रभुले मलाई एउटा कुराहरू देखाउनु भयो। अनि त्यो चाहिँ के हो त भनेर भन्दाखेरि हामी सबै परिवार एकमुष्ट कसरी हामी आशिषित हुन सक्छौँ त, होइन? How can all the family be blessed? कसरी चाहिँ सबै परिवारहरू एकै मुष्टमा हामी आशिषित हुन सक्छौँ त भन्ने कुराहरू हेर्दै गर्दाखेरि मलाई एउटा घटनाहरू याद आयो। अनि त्यो चाहिँ घटना चाहिँ के थियो त भनेर भन्दाखेरि the blessing of the house of Obed Edom, होइन?
ओबेद एदोमको घरमा भएको आशिषको कुराहरू। अनि धेरैजना हामीले अध्ययनहरू गर्ने गरेको छौँ। ओबेद एदोम भन्ने कुराहरू शब्दमा सीमित मात्रै छ। ओबेद एदोम चाहिँ जब परमप्रभुको करारको सन्दुक दाउदले लगेर राखे, 3 महिनामा आशिषित भए भन्ने कुराहरू हामीले पढ्छौँ। तर त्योभन्दा धेरै कुराहरू चाहिँ यहाँनिर हामीले स्टडी गर्दाखेरि, तर त्यो आशिष हामी पाउनको लागि चाहिँ हामीले तुरुन्त बाचाको सन्दुकलाई नै मात्रै हेर्दैनौँ। परमप्रभुले निर्माण गर्नुभएको उहाँको स्ट्रक्चर, उहाँको बनौट चाहिँ के थियो त भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मसँग मेरो लामो सिरिज छ जीवन, मैले आइएनसिसीमा यसलाई 2-4 हप्ता लगाएर प्रचार गरेको थिएँ। तर मैले तपाईँलाई छोटकरीमा मैले समराइज गर्नु पर्दाखेरि चाहिँ परमप्रभुले प्रस्थानको पुस्तकमा चाहिँ तपाईँले गएर हेर्नुभयो भने 20 अध्यायमा उहाँले चाहिँ करार सुरु गर्नुभएको कुराहरू हामीले पाउँछौँ, होइन? करार सुरु गर्नु भइसके पछाडि परमप्रभुले गर्नुभएको करार चाहिँ मानिसहरूमा के थियो त भनेर भन्दाखेरि कि परमप्रभुको मानिसहरूले परमप्रभुलाई चाहिँ के गरोस् त, प्रतिनिधित्व गर्दै जाओस्, होइन? अनि परमप्रभुले पछाडिको समयमा आएर फेरि त्यो उहाँको आफ्नो उपस्थिति चाहिँ परमप्रभुले आफै उपस्थित नभएर परमप्रभुले चाहिँ मोशाद्वारा परमप्रभुले बाचाको सन्दुकहरू बनाउने एउटा निर्णयहरू दिनुभयो। अनि निर्णयहरू दिइसक्नु भएपछि त्यो बाचाको सन्दुक चाहिँ एक स्टेप अर्को ट्रान्जेक्सन अनि ट्रान्जेक्सन टु ट्रान्जेक्सन हुँदै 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 हामीले आएको कहाँ देख्छौँ भनेर भन्दाखेरि सामुएलको पुस्तक, होइन? सामुएलको पुस्तकमा हामीले देख्छौँ। जो सामुएलको पुस्तकमा आएर हामीले हेर्ने हो भनेदेखि चाहिँ एली चाहिँ त्यहाँनिरको अन्तिम प्रजा, अन्तिम नभनौँ तर त्यो अन्तिम प्रधान पुजारी चाहिँ त्यहाँनिर एली थिए, है त। अनि त्यो एलीको समयमा हामीले के हेर्न सक्छौँ भनेर भन्दाखेरि एली चाहिँ वास्तविक असल व्यक्ति थिए, तर बाइबलले एली खराब थिए भनेर भन्दैन। एली असल व्यक्ति थिए, तर एली चाहिँ आफ्नो छोराहरूलाई करेक्सन गर्नबाट चुकेको थिए। त्यसैले गर्दाखेरि बाउ असल हुँदा हुँदै पनि छोरालाई करेक्सन गर्न चुकेको थिए र छोराहरूले आज्ञा पालन नगर्नको कारणले गर्दाखेरि बाइबलले के भन्छ भनेर भन्दाखेरि एली चाहिँ गल्ती ठहरिएको थियो। त्यसैले गर्दा हामीले के कुराहरू निश्चय गर्नुपर्छ भनेर भन्दाखेरि यहाँनिर पास्टर जोसेफ हुनुहुन्छ, as a statesman, as a father। त्यसले गर्दाखेरि उहाँले जतिसुकै उत्तम गर्नु भए तापनि तर उहाँको आज्ञालाई तपाईँ जो उहाँको ग्रेसमा बस्नुहुन्छ, जो उहाँको अन्डर अनुग्रहभित्र बस्नु भएको छ, यदि तपाईँहरू आज्ञाकारी नभएर एस्ट्रे बाङ्गेर हिँड्नुभयो भनेदेखि तपाईँको बाङ्गो हिँडाइले उहाँको नाम खराब गर्छ। त्यसैले गर्दाखेरि छोराहरू भनेको चाहिँ जहिले पनि के हो त भनेर भन्दाखेरि प्रतिनिधित्व गर्ने, बाउलाई रिप्रेजेन्ट गर्ने हामीहरू हुनुपर्छ। आमेन। अनि यहाँनिर यदि हामीले सामुएलको पुस्तक हामी 4 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि बाइबलले के भनेको छ त भनेर भन्दाखेरि त्यहाँनिर चाहिँ जब पलिस्तीहरूले चाहिँ इजरायलीहरूमाथि आक्रमण गर्न खोजे, है त, आक्रमण गर्न खोजे। आक्रमण गर्नु खोज्दाखेरि बाइबलले भन्छ उनीहरूले चाहिँ आक्रमण गर्नु खोज्दाखेरि 10,000 मानिसहरू पहिलो क्षणमा मारिए। अनि मारिसके पछाडि उनीहरूले प्रभुसँग प्रार्थना गर्न थाले, प्रभुको अगुवाईहरू खोज्न थाले, अनि फेरि पनि उनीहरू युद्ध गर्न गए। अनि युद्ध गर्न जाँदाखेरि बाइबलले भन्छ फेरि पनि उनीहरू युद्ध गर्न जाँदाखेरि 30,000 इजरायलीहरू चाहिँ मारिए। अनि त्यो चाहिँ कस्तो थियो त भनेर भन्दाखेरि तिनीहरू चाहिँ पैदल यात्रुहरू थिए, होइन? तिनीहरू चाहिँ लडाकुहरू, भाला बोकेर हिँड्ने, घोडामा चढ्नेहरू थिएनन्। तिनीहरू चाहिँ के हो त, युद्ध पैदल यात्री भएर हिँड्ने तिनीहरू चाहिँ लडाकुहरू थिए। अब तपाईँले यदि बाइबलै हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ भाला चलाउने व्यक्तिहरू हुन्छन्, त्यहाँनिर धनुष चलाउने व्यक्तिहरू हुन्छन्, त्यहाँनिर तरबार चलाउने व्यक्तिहरू हुन्छन्, त्यहाँनिर चाहिँ पैदल हिँडेर चाहिँ भालाले रोप्ने व्यक्तिहरू हुन्छन्। अब लडाकुको पनि विभिन्न त्यहाँनिर के भन्छ स्टेपहरू हामीले पाउँछौँ, है त। अब यहाँनिर अनि त्यस पछाडि बाइबलले भन्छ जब उनीहरूले 30,000 मानिसहरू चाहिँ जब मरे, मरिसके पछाडि बाइबलले भन्छ इजरायलीहरू चाहिँ साह्रै डराए अब, है त, इजरायलीहरू साह्रै डराए। तपाईँलाई म वचन नै मैले पढ्नुपर्ने हुन्छ, तर म वचन नपढिकन वचन मेरो मनमा छ, तपाईँले याद गर्नुहोला। मैले यो सामुएलको पुस्तक 3 अध्यायबाट कोट गर्दैछु अहिले चाहिँ, है त, पहिलो सामुएलको पुस्तक। अनि त्यस पछाडि जब इजरायलीहरू एकदमै भयभीत भए, इजरायली भयभीत भइसके पछाडि बाइबलले भन्छ अब के गर्ने त भनेर भन्दाखेरि इजरायलका सबै समुदायहरू, त्यहाँका धर्मगुरुहरू, ठुला ठुला मानिसहरू सबैजना आएर चाहिँ छलफल गर्न लागे भनेर भन्छ।
होइन? छलफल अब के गर्ने त भनेर भन्दाखेरि 30,000 हाम्रा यात्रुहरू मारिए, अब हामी के गर्न सक्छौँ? परमप्रभुले किन हामीलाई त्याग्नुभयो? अनि त्योभन्दा अगाडिको समयमा गएर तपाईँले आएर हेर्नुभयो भनेदेखि बाइबलको वचनले भन्छ कि परमप्रभुले चाहिँ एलीलाई अलरेडी निकालिसक्नु भएको थियो, तर सामुएललाई उहाँले अभिषेक गर्नुभएको थियो। कारण किन भनेर भन्दाखेरि एलीका छोराहरू चाहिँ साह्रै दुष्ट भए, होइन? साह्रै दुष्ट भए। दुष्ट चाहिँ कसरी भयो त भनेर भन्दाखेरि परमप्रभुको भय नमान्ने भयो क्या, होइन? अनि जब परमप्रभुको मानिसहरूले परमप्रभुको भय मान्न छोड्छ, त्यसपछि तिनीहरूले जे पनि गर्न थाल्छ। बाइबलले भन्छ, जुन कुराहरू परमप्रभुले निषेध गर्नुभएको थियो कि पुरानो समयमा तपाईँले हेर्नुभयो भनेदेखि परमप्रभुको मानिसहरू अथवा के भन्छ सामुएल, के भन्छ एलीका छोराहरू, होइन? एलीका छोराहरू अथवा प्रधान पुजारी अथवा पुजारीहरूलाई चाहिँ के को निर्णय दिएको थियो त, कस्तो खालको त्यहाँनिर एउटा प्रोटोकल थियो त भनेर भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ परमप्रभुको घरबाट खानु पर्थ्यो। अनि परमप्रभुको घरबाट खानको लागि चाहिँ जसले चाहिँ परमप्रभुको मन्दिरमा लिएर आए तिनीहरूले उनीहरूले खानेकुराहरू गर्थे। तर परमप्रभुले के भन्नुभएको थियो? पुजारीहरूले चाहिँ पोलेको मासु नखाओस्, होइन? पुजारीहरूको लागि विशेष तोकिएको कुराहरू छ, के छ भनेर भन्दाखेरि जब उनीहरूले लिएर आएर चाहिँ उम्लिएको पानीमा मासु हालिन्छ, त्यस पछाडि त्यो शिरले झोप्दा जति कुराहरू आउँछ त्यो चाहिँ पुजारीको भाग हो, परमप्रभुले छुट्याउनु भएको भागहरू थियो। तर एलीको छोराले त्यसो गर्दैनथे। एलीको छोराले चाहिँ काँसो मासु पानीमा हाल्नुभन्दा अगाडि, भुग्रोमा हाल्नुभन्दा अगाडि उनीहरूले के गर्थे? राम्रो राम्रो भागलाई चाहिँ निकालेर लिएर जाने गर्थे। त्यस पछाडि गएर पूजा गर्न आएको, परमप्रभुलाई आराधना गर्न आउने स्त्रीहरूलाई चाहिँ राम्रो राम्रोलाई ढोकामा पक्रेर उनीहरूले चाहिँ व्यभिचार गर्थे। त्यो चाहिँ कब भयो भनेर भन्दाखेरि when they lost the fear of the Lord, जब परमप्रभुको भय तिनीहरूको हृदयबाट हटेर गयो, अनि जति पनि खराब कुराहरू थियो त्यो तिनीहरूले गर्न थाले। अनि जब यहाँनिर 30,000 मानिसहरू चाहिँ मारिए, 30,000 मानिसहरू मारिँदाखेरि यहाँनिर एलीका छोराहरू होप्नी र पनियास, सरी एलीका छोराहरू दुईजना सँगै नै थिए त्यहाँनिर, होप्नी र पनियास सँगै थिए यिनीहरू। अनि त्यसपछि यिनीहरूले इन्क्वायर गरे, अब के गर्ने त? अनि सबै धर्मगुरुहरूलाई उनीहरूले बोलाए र भने, हामीले बाचाको सन्दुकलाई लिएर आउँ, बाचाको सन्दुकलाई हामीले सँगसँगै बोकेर जाउँ अब। किनभने उनीहरूलाई यो कुरा थाहा थियो बाचाको सन्दुकमा चाहिँ परमप्रभुको उपस्थिति हुन्छ। आमेन। अनि त्यो उपस्थिति चाहिँ परमप्रभुले जब प्रस्थानको पुस्तकमा परमप्रभुले मानिसहरूसँग करार बाँध्नुभयो र भन्नुभयो, मेरो उपस्थिति चाहिँ तिमीहरूले यहाँ पाउँछौ, जहाँनिर चाहिँ परमप्रभुको मन्ना रोटी, होइन, मन्ना शिलापाटी र उहाँले चाहिँ लट्ठी राख्नु भएको थियो। अनि त्यस पछाडि उनीहरूले भने, आउनुहोस् अब हामीले चाहिँ त्यो बाचाको सन्दुकलाई लिएर आउँ। अनि त्यो चाहिँ कहाँ थियो त भन्दाखेरि सिलोह भन्ने ठाउँमा थियो। अनि सिलोहको अर्थ चाहिँ के हुन्छ त भनेर भन्दाखेरि बिब्लिकल टर्मिनोलोजीमा सिलोहको अर्थ चाहिँ के हो त भनेर भन्दाखेरि भेला हुने ठाउँ अथवा assembly, the place of the assemble, जहाँ चाहिँ तपाईँ हामी यसरी भेला हुन्छौँ, जहाँ चाहिँ मानिसको जम्मा हुन्छ र परमप्रभुले आफ्नो उपस्थिति राख्नुहुन्छ। अनि बाइबलले भन्छ, अनि so the people sent to the Shiloh that they might bring from there the ark of the covenant of the Lord of the hosts who dwell between the cherubim of the two sons of the Eli, Hophni and Phinehas, were there with the ark of the covenant of God. अनि उनीहरू चाहिँ साइलोह भन्ने ठाउँमा गए, जहाँनिर चाहिँ परमप्रभु चाहिँ अनि त्यो दुईटा करूब भएको ठाउँमा बिट्युनमा विराजमान हुनुहुन्थ्यो, जहाँनिर चाहिँ होप्नी र पनियास पनि थिए। अनि बाइबलले भन्छ परमप्रभु चाहिँ त्यहाँनिर सामुएलसँगै खडा हुनुभएको थियो भनेर बाइबलले भन्छ। ओके, अनि उनीहरूले चाहिँ त्यो बाचाको सन्दुकलाई लिएर आउनको लागि धर्मगुरुहरू भेला भए, तर उनीहरूले त्यो व्यक्तिलाई गएर सोधेन जसलाई चाहिँ परमप्रभुले नियुक्त गर्नुभएको छ, जो चाहिँ हो सामुएल अगमवक्ता, है त। सामुएल अगमवक्तालाई सोधेन उनीहरूले, किनभने सामुएल अगमवक्ता चाहिँ को थियो त भनेर भन्दाखेरि एलीकै घरमा हुर्केको व्यक्ति थियो। सानो बालकबाट परमप्रभुले चाहिँ आफ्नो अनुग्रह चाहिँ त्यो मानिसमाथि राखिसक्नु भएको थियो। अनि बाइबलले भन्छ परमप्रभुले आफ्नो उपस्थिति साइलोमा राख्नुभयो, जहाँनिर चाहिँ बाचाको सन्दुक राखिएको थियो। तर जब होप्नी र पनियास र समस्त धर्मगुरुहरू एकै मनको भएर बाचाको सन्दुकलाई लिएर आयो, विथआउट फर्स्ट काउन्सिल अथवा कन्सर्न, पहिलो सल्लाह र अनुग्रहको व्यक्तिलाई नसोधिकन, त्यसैले गर्दा हामीले कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि तपाईँको पहिलो नियुक्त गरेको व्यक्ति, जसलाई चाहिँ बाउ भनेर भनिन्छ, उहाँसँग सल्लाह लिनु अति नै आवश्यक छ प्रियहरू। हामी आफ्नै बुद्धिमा गएर परमप्रभुको सन्दुक उठाउनलाई अथवा परमप्रभुलाई नसोधिकन हामीले आफ्नै बुद्धिले कुनै पनि कुराहरू गर्न सक्छौँ, तर याद गर्नुहोस्, अनुग्रह भन्ने चाहिँ परमप्रभुले मुखबाट बोल्ने शब्दहरू हो, मस्ट रिलिज। आमेन। अनि त्यस पछाडि बाइबलले भन्छ, And when the ark of the covenant of the Lord came into the camp, all Israel shouted to the loudly that the earth shook. अनि जब उनीहरूले चाहिँ इजरायलीले चाहिँ आफ्नो क्याम्पमा परमप्रभुको सन्दुकलाई लिएर आए, त्यस पछाडि उनीहरू चाहिँ खुसीको एकदमै जोडसँग नारा लगाएर भने, अब परमप्रभुले अब हामीलाई के गर्नुहुन्छ? विजय दिनुहुन्छ, किनभने हामीले परमप्रभुको सन्दुकलाई लिएर आएको छौँ। अनि परमप्रभुको सन्दुकलाई लिएर आएर उनीहरू चाहिँ युद्धमा गए। अनि बाइबलले भन्छ, फेरि पनि 30,000 मानिसहरू मारिए। परमप्रभुले रेस्पोन्स गर्नु भएन प्रियहरू। God did not response back to the Israelite. किन परमप्रभुले इजरायललाई रेस्पोन्स गर्नु भएन त? किन परमप्रभुले ती सारा धर्मगुरुहरूको प्रार्थना सुन्नु भएन? किन परमप्रभुले सारा इजरायलीलाई मर्न दिनुभयो भन्दाखेरि, किनभने त्यही सन्दुक यदि तपाईँले यहोशूको पुस्तक 3 अध्यायमा हेर्नुभयो भने त्यही सन्दुक जब यहोशूले चाहिँ ती 12 कुलका 12 ती पुजारीहरूले जब पानीमा राखे, बाइबलले भन्छ त्यो उर्लिएर आएको यर्दन चाहिँ दुई भाग भएको थियो है त। त्यही बाचाको सन्दुक यहोशूले चाहिँ जब 6 अध्यायमा तपाईँले गएर हेर्नुभयो भने त्यही बाचाको सन्दुकलाई घुमेर चाहिँ 6 फन्को लगाएर चाहिँ जब यहोशूले भन्यो अब आवाज निकाल र तुरही फुक, अनि तुरही फुक्दाखेरि यरीहोको पर्खाल चाहिँ धसेर गएको थियो। तर त्यही बाचाको सन्दुक जब इजरायलीहरूले लिएर आएर चाहिँ जब पलिस्तीहरूसँग लड्नलाई युद्धमा गए, परमप्रभुले केही रेस्पोन्स गर्नु भएन। God allow them to die. परमप्रभुले तिनीहरूलाई मर्न दिनुभयो। किन भनेर भन्दाखेरि परमप्रभुको मानिसको अनादर भएको थियो। फेरि सामुएल अगमवक्ता चाहिँ अगमवक्ता भनेर परमप्रभुले नियुक्त गरिसक्नु भएको थियो होइन? तर पनि तिनीहरूले न त सामुएललाई सोधे न त परमप्रभुलाई तिनीहरूले सोधे, जस्ट आफ्नै कुराहरूमा परमप्रभुको सन्दुक लिएर गए। त्यसैले गर्दाखेरि हामी धेरै ठाउँमा जान्छौँ। तपाईँलाई थाहा छ, कुनै ठाउँमा तपाईँले नसोचेको तरिकाले, अघि दाइले भन्दै हुन्थ्यो, पर म एक्लै गएँ, परमप्रभुले शक्तिशाली रूपमा काम गर्नुभयो। God was with him. तर कोही कोही बेला हामी यस्तो सोचेर जान्छौँ, हामीले केही नै काम नभएको जस्तो लाग्छ। God doesn't response. किन भनेर भन्दाखेरि हाम्रो इन्टेन्ट, हाम्रो विचारहरूलाई परमप्रभुले हेर्नुहुन्छ। त्यसैले गर्दा हाम्रो इन्टेन्ट, तपाईँ र मेरो नियत चाहिँ के छ त? हामी आफ्नै पौरखले हामी युद्ध गर्न जाँदैछौँ अथवा हामीले परमप्रभुलाई अगाडि राखेर भन्दैछौँ, परमप्रभु म त खडा मात्रै हुन्छु, लड्ने त तपाईँ नै हुनुहुन्छ। किनभने बाइबलले भन्छ युद्ध चाहिँ परमप्रभुको। हामी त्यसैले गर्दाखेरि म अब तुरुन्त अगाडि बढ्न चाहन्छु। अनि यहाँनिर तपाईँले त्यस पछाडि बाइबलले भन्छ, जब 4 अध्यायमा जब त्यस पछाडि आइपुगे, अनि यहाँनिर so the Philistine fought and Israel defeated and every man fled to his tent. There was a very great slaughter. अथवा जब इजरायलीहरूसँग युद्ध भएर तिनीहरू चाहिँ एकदमै तरबारले काटेर चाहिँ मारिए, धेरै मानिसहरू मारिए। अनि बाइबलले भन्छ उनीहरूको चाहिँ, बाइबलले भन्छ परमप्रभुले त्यस पछाडि इजरायलबाट परमप्रभुको बाचाको सन्दुक चाहिँ इजरायल के अरे पलिस्तीहरूले लिएर गए भन्छ है त। अनि पलिस्तीहरूले लिएर गइसके पछाडि हामीले के पाउँछौँ भनेर भन्दाखेरि जब पलिस्तीहरूले त्यो बाचाको सन्दुकलाई लिएर गए, अनि त्यस पछाडि एकजना त्यो युद्धबाट भागेका मान्छेले आएर चाहिँ एलीलाई भने, ए मेरो छोरा तिमी कसरी आयौ भनेर भन्दाखेरि ती मानिसले एलीलाई भने, हे हजुर म त बाँचेर आएँ, तपाईँलाई यो कुराहरू जानकारी होस्, तपाईँको छोरा होप्नी र तपाईँको छोरा पनियास पनि युद्धमा मारिए है। एली शान्तिसँगै बसिरहेका थिए, हो र भनेर रेस्पोन्स पनि गरेनन् एलीले। ए मेरो छोराहरू मरो भनेर विलाप पनि गरेनन् एलीले, होइन?
तर बाइबलले भन्छ, तर सँगसँगै परमप्रभुको बाचाको सन्दुक चाहिँ पलिस्तीहरूले लिएर गए भन्ने बित्तिकै बाइबलले भन्छ, एली चाहिँ ठुलो वेदनामा आएर चाहिँ ऊ उल्टो पछाडि पल्टेर घाँटी भाँचिएर ऊ मऱ्यो भन्छ। भनेपछि एलीले कति धेरै परमप्रभुलाई आदर गरेको थिए। आफ्नो छोराहरू, बुढेसकालको छोरा मर्दाखेरि एली रोएन। आफ्नै छोराहरू मारिए भन्दाखेरि उहाँलाई चोट लागेन, तर परमप्रभुको बाचाको सन्दुक चाहिँ लग्यो भन्दाखेरि एली मरे। भनेपछि हामीले जान्नुपर्ने कुराहरू चाहिँ के हो त भनेर भन्दाखेरि कि परमप्रभुलाई तपाईँ र हामीले दिएको रेभरेन्स कस्तो छ, कति धेरै उहाँलाई हामी श्रद्धा दिन्छौँ, कुन ढङ्गले उहाँलाई हामी आदर गर्छौँ, परमप्रभुको मानिसलाई हाम्रो हेर्ने दृष्टिकोणहरू कस्तो छ, त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा आउने आशिषलाई निर्धारण गर्छ। त्यो साह्रै महत्त्वपूर्ण छ। त्यस पछाडि त्यो बाचाको सन्दुक लिएर गयो। बाचाको सन्दुक लिएर गइसके पछाडि के भन्छ, अबिनादाबको घरमा राखियो। किन चाहिँ परमप्रभुको बाचाको सन्दुकहरू लग्यो त भनेर भन्दाखेरि जसरी हामीले सामुएलको पुस्तक 3:1, Then when the Lord appeared against Shiloh, for the Lord revealed himself to the Samuel in the Shiloh by the word of the Lord. यसरी भनेको थिए। 4:1मा, and the word of the Lord, word of Samuel came to Israel. परमप्रभुको वचन चाहिँ इजरायलमा आयो। And Samuel was set the statement in the Israel. त्यो बेलामा चाहिँ सामुएल चाहिँ इजरायलमा अगमवक्ता भनेर चाहिँ घोषित गरिसकेको थियो। होइन, over the Israel nation, as the word says, word of God came to Samuel and he was there while ark of God was brought from the Shiloh. अनि सामुएल चाहिँ त्यहीँनिर नै थिए जब परमप्रभुको बाचाको सन्दुक लिएर आउँदा। अनि ती सबै कुराहरू परमप्रभुको मानिसलाई र प्रिन्सिपललाई चाहिँ उल्लङ्घन गरिएको कारणले गर्दाखेरि प्रियहरू, बाइबलले भन्छ परमप्रभुले चाहिँ आफ्नो उपस्थिति त्यहाँनिर देखाउनु भएन, रेस्पोन्स देखाउनु भएन। त्यसैले गर्दाखेरि बाचाको सन्दुक क्याप्चर गरेर लग्यो। बाचाको सन्दुक क्याप्चर गरेर लगिसके पछाडि त्यो चाहिँ अब तपाईँको के भन्छ, अबिनादाबको घरमा लग्यो। अबिनादाबको घरमा लगिसके पछाडि अनि बाइबलले भन्छ अबिनादाब चाहिँ को थिए त भनेर भन्दाखेरि अबिनादाब चाहिँ एउटा गिबियाको सिमानामा बस्ने व्यक्ति थिए। अबिनादाब चाहिँ साउलको साथी पनि थिए, मित्र पनि थिए। अनि त्यहाँनिर चाहिँ बाइबलले भन्छ 20 वर्षसम्म परमप्रभुको जब बाचाको करारको सन्दुक चाहिँ अबिनादाबको घरमा राखियो, 20 वर्षसम्म राखियो है त। 20 वर्षसम्म राख्दाखेरि पनि त्यहाँको कुनै पनि मानिसहरूले बेवास्ता गरे, वास्ता गरेनन्। परमप्रभुको सन्दुक चाहिँ घरमा बस्यो, कुनै वास्ता पनि गरेनन्। अनि त्यस पछाडि जब राजा दाउद चाहिँ जब सिंहासनमा आइपुगे, जब राजा दाउदलाई चाहिँ अभिषेक गरियो, अनि बाइबलले भन्छ अब राजा दाउदको सबैभन्दा पहिलो उहाँको छनौट र उहाँको खोज चाहिँ के थियो त भन्दाखेरि ए परमप्रभुले हाम्रो निम्ति दिनुभएको त बाचाको सन्दुक चाहिँ कहाँ छ त? Where is the ark of the Lord भनेर चाहिँ जब राजा दाउदले इन्क्वायर गर्दाखेरि बाइबलले भन्छ कि the ark of the covenant चाहिँ अबिनादाबको घरमा चाहिँ 20 वर्षदेखिको बसिरहेको थियो। अनि 20 वर्षसम्म अबिनादाबको घरमा चाहिँ बाचाको सन्दुक रहँदाखेरि बाइबलले भन्छ कुनै पनि मानिसलाई त्यो कुराहरूको कुनै पनि वास्ता थिएन। अनि आज तपाईँ र मेरो बिचमा परमप्रभुले राख्नु भएको उहाँको उपस्थिति हामी बिचमा हुँदाखेरि पनि त्यसको व्यवस्था तपाईँ र मैले गरेको हुन सक्छौँ प्रियहरू। So make sure who is the grace carrier. कसले चाहिँ तपाईँलाई भित्र जाँदा र बाहिर जाँदा ख्याल गर्दछन्, कसलाई तपाईँले कुन ढङ्गले हेर्नु भएको छ, धेरै महत्त्वपूर्ण होइन। आज तपाईँ र मेरो हातमा बाइबल छ, त्यसलाई हामीले कुन ढङ्गले अध्ययन गर्छौँ? तपाईँ र मेरो बिचमा ग्रेस क्यारियर हुनुहुन्छ, उहाँलाई हामीले कुन पर्सपेक्टिभले हेर्छौँ होइन? हिजोको समयमा बाचाको सन्दुक परमप्रभुले मानिसहरूलाई डोर्याउनको निम्ति त्यो कुरा दिनुभयो, तर अहिलेको समयमा हामीसँग ग्रेस क्यारियरहरू हुनुहुन्छ। हुनसक्छ तपाईँले हेर्ने पर्सपेक्टिभहरू गलत भएको कारणले गर्दाखेरि कहिले पनि तपाईँ र मैले पाउने जुन रेस्पोन्स र फिडब्याकहरू नपाउन सक्छौँ। अनि बाइबलले भन्छ 20 वर्षसम्म अबिनादाबको घरमा। अबिनादाब चाहिँ को थियो त भनेर भन्दाखेरि फेरि लेबीको परिवारबाट थिए। लेबी भनेको चाहिँ को त भन्दाखेरि परमप्रभुले चुन्नुभएको पुजारीहरू हो। 12 कुलमध्ये एकजना चाहिँ लेबीलाई चाहिँ परमप्रभुले के भन्नुभयो त? होइन, पुजारी हुन हारूनलाई चुन्नुभयो लेबीको वंशबाट। तर त्यही लेबीको वंशबाट आएका ती अबिनादाबको घरमा 20 वर्षसम्म बाचाको सन्दुक राख्दाखेरि अबिनादाबले वास्ता गरेनन्। अनि जब राजा दाउदले इन्क्वायर गरे, अनि राजा दाउदले इन्क्वायर गर्दाखेरि बाइबलले भन्छ त्यो करारको सन्दुक त परमप्रभुको करारको सन्दुक त अबिनादाबको घरमा 20 वर्षदेखि छ। अनि राजा दाउदले अब त्यसलाई चाहिँ इन्क्वायर गरेर भने त्यसलाई हामीले इजरायलमा लिएर आउनुपर्छ। सी, त्यही व्यक्ति अबिनादाबलाई परमप्रभुको बाचाको सन्दुकको कुनै भ्यालु थिएन, तर राजा दाउद जसले चाहिँ परमप्रभुको सन्दुकलाई चिन्दथे र जान्दथे, उहाँको निम्ति त्यो सन्दुक कति महत्त्वपूर्ण भयो। जस्तै उनी थ्रोनमा आए, जस्तै उनी राजासम्म, जस्तो तपाईँलाई थाहा छ, हिजो मात्रै हाम्रो नेपालमा के भयो भनेर भन्दाखेरि संसारमै in the history of globe, होइन, नेपालमा मात्रै होइन, यो संसारमै जुन एउटा नयाँ जेनेरेसन नेपालमा आएको छ, जुन नयाँ ट्रान्सफर्मेसन, नयाँ कुराहरूको थालनी भएको छ, यदि यी मानिसहरूले असल काम गरे भनेदेखि प्रियहरू, यो गवाही अनि यो मोडल चाहिँ संसारभरि नै एउटा गवाहीको रूपमा हुनेछ। जो सिंहासनमा नयाँ मानिसहरू आएका छन् र उनीहरूको सबैभन्दा पहिलो कदम चाहिँ के त भनेर भन्दाखेरि सबैभन्दा भ्रष्टलाई पहिला हामीले के गर्नुपर्छ? नाश गर्नुपर्छ। र आजको न्युज तपाईँले देख्नु पनि भयो होला। म यो न्युज प्रचार गर्न आएको होइन, तर सन्दर्भमा मैले भन्न खोजेको। त्यसैले गर्दाखेरि जो कुराहरू तपाईँ र मेरो होइन, जसले चाहिँ तपाईँ र मलाई परमप्रभुको सन्दुकलाई हेर्न र उहाँको उपस्थितिमा जानबाट रोक्छ, त्यसलाई हामीले निकाल्नुपर्छ। र मेक स्योर कि तपाईँ र मेरो भ्याल्यु परमप्रभुमा र परमप्रभुको कुराहरूमाथि कस्तो छ भन्ने कुराहरू धेरै महत्त्वपूर्ण हुन्छ। र जब राजा दाउदले चाल पाए कि यो परमप्रभुको बाचाको सन्दुक चाहिँ कहाँ छ त? अबिनादाबको घरमा छ। अनि त्यस पछाडि उहाँले ल्याउने विचारहरू गरे, है त। अनि यहाँनिर हामीले के देख्छौँ भनेर भन्दाखेरि अबिनादाबका 3जना छोराहरू थिए, है त। 3जना छोराहरू मध्येमा सबैभन्दा पहिलो छोरालाई के थियो त भनेर भन्दाखेरि उसलाई चाहिँ बाचाको सन्दुक हेररेखदेख गर्ने जिम्मा दिएको थियो, है। अनि दोस्रो छोराले चाहिँ के गर्थे त भनेर भन्दाखेरि दोस्रो छोरा चाहिँ जो चाहिँ हो उजिया, जो चाहिँ दाउद सँगसँगै बाचाको सन्दुक लिएर हिँड्ने कामहरू गरे। अनि तेस्रो छोराको यहाँनिर त्यति धेरै खुलासा गरिएको छैन, तर अबिनादाबको 3जना छोराहरू थिए, है त। अनि पहिलो छोरा जसले चाहिँ बाचाको सन्दुकलाई रेखदेख गर्थे, उनले चाहिँ सही ढङ्गले चाहिँ बाचाको सन्दुकलाई कसरी डोर्याउनु पर्छ भन्ने कुराहरूको निर्देशन र ट्रेनिङ उनले लिएको थिएनन्, है। अनि दोस्रो छोरा चाहिँ जो उजिया थिए, उजिया चाहिँ के थिए त भनेर भन्दाखेरि दाउद सँगसँगै उनले हिँड्न चाहे, है। अनि जब अबिनादाबको घरबाट बाचाको सन्दुकलाई लिएर आउँदै गर्दाखेरि बाइबलले भन्छ, अनि त्यो तेस्रो छोरा चाहिँ, है, जसको चाहिँ नाम खासै खुलाइएको छैन, अनि तेस्रो छोरा चाहिँ बाचाको सन्दुकलाई लिएर आउँदै गर्दाखेरि नाबोत अगमवक्ता, नाबोतको खोलामा आइपुग्दाखेरि उसले चाहिँ भन्छ कि के भन्छ त्यो काठ, के भन्छ त्यो बाचाको सन्दुक लिएर आउने त्यो गाडाको अगाडि उभिएको कारणले गर्दाखेरि बाइबलले भन्छ कि त्यो गाडा चाहिँ के भयो त? अड्क्यो। अड्केको कारणले गर्दाखेरि उजियाले चाहिँ थाम्न गए र त्यहाँनिर अगाडि लिएर जानुपर्छ। यदि कुनै पनि मानिस अगाडि उभिएको छ भने उसलाई हामीले ट्रेनिङ दिनुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ, तालिम दिनुपर्ने हुन्छ। किनभने परमप्रभुको अगाडि उभिने तपाईँ र म होइन। परमप्रभुको अगाडि उभिने भनेको चाहिँ जसलाई नियुक्त गरिएको छ तिनै व्यक्तिहरू मात्रै नै उभिनुपर्छ। त्यसले गर्दाखेरि जसलाई चाहिँ बाउ भनिन्छ, जसलाई चाहिँ पिता भनिन्छ, जसले चाहिँ तपाईँ र मलाई शिक्षा र तालिम दिनुहुन्छ। अनि यहाँनिर जब उनी के भन्छ, अबिनादाबको घरबाट जब बाचाको सन्दुक लिएर जाँदै गर्दाखेरि उजिया मरे। उजिया मरिसकेपछि बाइबलले भन्छ दाउद त्यसपछि साह्रै डराए। अब दाउद डराए पछाडि त्यो बाचाको सन्दुकलाई चाहिँ दाउदले के गरे? ओबेदेदोमको घरमा छोडेर गए, है त। अनि ओबेदेदोमको घरमा छोडेर गए। तर यो ओबेदेदोमको घरमा छोडेर जानुभन्दा अगाडि हामी के देख्छौँ भनेर भन्दाखेरि सामुएलको पुस्तक 5:1-2 मा हेऱ्यौँ भने, Then the Philistine took the ark of the God, brought into the Ebenezer to Ashdod when the Philistine took the ark of God. जब परमप्रभुको बाचाको सन्दुक चाहिँ जब पलिस्तीहरूले एबिनेजरको घरको अशोद भन्ने ठाउँमा लिएर गए र उनीहरूले चाहिँ त्यो डागन भन्ने जुन उनीहरूको देउता थियो, त्यो देउताको अगाडि उनीहरूले राखे। देउताको अगाडि राखिसके पछाडि बाइबलले भन्छ, when the ark of God kept before the Dagon, डागनको अगाडि राखे। त्यस पछाडि उनीहरू गए, त्यो क्याप्चर गरेको त्यो बाचाको सन्दुक त्यहाँ राखे। त्यस पछाडि उनीहरू गए, गएर चाहिँ भोलिपल्ट आएर उनीहरूले हेरे, के भइरहेको छ त भनेर त्यो बाचाको सन्दुकलाई हेर्दाखेरि बाइबलले भन्छ कि ड्यागनको चाहिँ के हो त, हात र खुट्टाहरू चाहिँ भाँचिएको थियो, होइन, भाँचिएको थियो। अनि हामीले के देख्छौँ भनेर भन्दाखेरि त्यही बाचाको सन्दुक जस अगाडि चाहिँ इजरायलीहरूले चाहिँ युद्धमा लिएर जाँदाखेरि बाचाको सन्दुकले केही पनि रेस्पोन्स गर्नुभएको थिएन। तर यहाँनिर त्यही बाचाको सन्दुक जब पलिस्तीहरूले चोरेर लिएर गए, त्यस पछाडि आसोद भन्ने ठाउँमा डागन मूर्तिको अगाडि राख्दाखेरि बाइबलले भन्छ उनीहरू चाहिँ दुई भाग भएर बसेको थिए। अनि भोलिपल्ट अझै ल्याएर चाहिँ उनीहरूले अगाडि ल्याएर राखिदिए, अब कसले चाहिँ के गर्दो रहेछ भन्ने कुराहरू गर्दाखेरि भोलिपल्ट फेरि आएर उनीहरूले हेरे त उनीहरूको देउताको चाहिँ हात खुट्टा टाउको घाँटे सबै छरपष्ट भएको थियो, होइन। अनि हामीले के देख्छौँ भनेर भन्दाखेरि कि परम प्रभुले चाहिँ उहाँले आफ्नो महिमा चाहिँ कसरी देखाइरहनु भएको छ, only in the absence of any people, उहाँको कोही मानिसहरूको अनुपस्थितिमा पनि परम प्रभुले आफ्नो काम चाहिँ गरिरहनु भएको थियो। अब हामीले बुझ्ने कुराहरू चाहिँ के थियो त भनेर भन्दाखेरि कि परम प्रभुको बाचाको सन्दुक अथवा परम प्रभुको उपस्थितिलाई बोक्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ सही ढङ्गले तालिम पाएको हुनुपर्छ, होइन। तपाईँ र म सिकाइएको हुनुपर्छ कि परमप्रभुको मानिसहरू हामी को भन्ने कुराहरूको परमप्रभुमा तपाईँ र मेरो भ्यालुलाई हामीले पहिचान गरेको हुनुपर्छ है। अनि त्यस पछाडि तिनीहरू साह्रै डराए, अब त हामीलाई के हुने भयो भनेर। त्यस पछाडि उनीहरूले अर्को ठाउँमा लिएर गए। अनि अर्को ठाउँमा लिएर जाँदाखेरि पनि त्यहाँनिरको रेस्पोन्स चाहिँ के थियो त भनेर भन्दाखेरि बाइबलले भन्छ जब उनीहरू अर्को ठाउँमा लिएर गए है त, अनि अर्को ठाउँ चाहिँ कहाँ लिएर गएको थियो त भनेर भन्दाखेरि एक्रोन भन्ने ठाउँमा लिएर गए है। त्यहाँनिर चाहिँ त्यो ड्यागनको टाउकोहरू भाँचियो। त्यस पछाडि तिनीहरू साह्रै डराए, ओहो इजरायलीहरूको बाचाको सन्दुकमा त शक्ति रहेछ भन्ने कुराहरू पलिस्तीहरूले चाल पाए। तर इजरायलीहरूले त्यसको भ्यालु जानेनन्। इजरायलीहरूले परमप्रभुको महिमालाई कसरी बोक्नुपर्छ भन्ने कुराहरूको तौर तरिका तिनीहरूले जानेनन्, होइन। अबिनादबको घरमा 20 वर्षसम्म करारको सन्दुक रह्यो, तर छोराहरूले नजानेको कारणले गर्दाखेरि जब दाउद राजाले चाहिँ अगमवक्ताले जब दाउद राजाले चाहिँ बाचाको सन्दुकलाई लिएर जाँदै थिए, अनि त्यही अबिनादबको एउटा छोरा अगाडि उभिएको कारणले गर्दाखेरि काठ चाहिँ गएर गाडियो। उसले चाहिँ परमप्रभुको उपस्थितिलाई रोक्न खोजे, डाइरेक्सनलाई गलत तरिकाले देखाइदिए। अनि त्यो बाचाको सन्दुक बोकेको त काठ चाहिँ त्यहाँनिर खोल्छ खलामा, खलामा के भयो त भन्दाखेरि ठोक्यो। अनि खला भनेको चाहिँ जहिले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो चाहिँ न्याय गरिने थलो हो, बाइबलले त्यो भन्छ, the place of the judgment. तपाईँ र मैले कति प्योरिटी प्रभुमा बोकेको छौँ, what value you carry in the kingdom of God. तपाईँ र मेरो परमप्रभुमा कति धेरै वेट छ त, कसरी उहाँलाई हामी चिन्छौँ भन्ने कुराहरूका नाप चाहिँ त्यो खलोमा गएर पुगिन्छ, देखिन्छ। त्यसैले गर्दाखेरि उज्यामा चाहिँ कुनै पनि त्यो भोल्युम नभएको कारणले गर्दाखेरि उज्या चाहिँ मर्नु पर्यो, किनभने परमप्रभुको बाचाको सन्दुकलाई चाहिँ उसले चाहिँ साधारण सम्झे। आज तपाईँ र मैले परमप्रभुको उपस्थिति र परमप्रभुको कुराहरूलाई कसरी लिन्छौँ त्यसले चाहिँ निर्धारण गर्छ है। अनि त्यस पछाडि त्यो बाचाको सन्दुक अब जब पलिस्तीहरूकोमा पुग्दाखेरि के भयो त, ड्रागनको हात खुट्टाहरू भाँचियो, टुक्रा टुक्रा भए, उनीहरू डरले भयभीत भए। अब त्यहाँनिर ओहो हामीले त्यो बाचाको सन्दुक राख्न नसक्ने रहेछौँ। किन थाहा छ? बाचाको सन्दुक चाहिँ अन्य मानिसहरूले बोक्नु हुँदैन। बाचाको सन्दुक बोक्नको लागि चाहिँ पुजारीहरू चाहिन्छ। हामी पुजारी चाहिँ तपाईँ र म हो नि त। परमप्रभुले बाचाको सन्दुक बोक्नको लागि सबै इजरायलीहरूलाई भन्नु भएन, लेबीका विशेष कुललाई मात्रै भन्नुभयो, होइन? अनि हामी चाहिँ लेबीका वंशहरू हो, तपाईँ र म चाहिँ राजकीय पुजारीहरू हौँ। बाचाको सन्दुक कसरी बोक्नुपर्छ र परमप्रभुको कुरालाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुराहरूको तालिम चाहिँ तपाईँ र मैले सिक्नुपर्छ। जब यहाँनिर आएर स्टेटमेन्टले प्रचार गर्नुहुन्छ त्यो कुरालाई ध्यान दिएर हामीले सुन्नुपर्छ। आमेन। अनि जब अनि त्यो ड्रागनमा लिएर गयो, ड्रागन टुक्रा टुक्रा भइसकेपछि अब परिस्थितिहरू डराए, अब हामी के गर्ने त, बाचाको सन्दुक त चोरेर लिएर आयौँ हामीले इजरायलीबाट, यसले त हामीलाई बिगार गर्ने भयो। किन बिगार गर्छ थाहा छ? महिमा भनेको चाहिँ त्यस्तो कुरा हो, जहाँ उहाँ प्रकटी हुनुहुन्छ, उहाँले शुद्ध कुराहरूलाई राख्नुहुन्छ अनि खराब कुराहरू चाहिँ भाँचिन थाल्छ क्या। And whenever, wherever glory manifested, जहाँनिर परमप्रभुको महिमा चाहिँ प्रकटी हुन्छ नि, त्यस पछाडि तपाईँ र मैले लुकाएर राखेका ती मुसाहरू देखिन थाल्छन्। हँ? तपाईँ र मैले वर्षौँदेखि एउटा प्रिटेन्ड भन्छ, मैले सरी, कति शब्दहरू म कडक शब्दहरू युज गर्छु ल, ओके? कति शब्दहरू तपाईँहरूले, यो हाम्रो घराना हो, त्यसैले गर्दाखेरि म कति शब्दहरू अलिकति कठोर शब्दहरू युज गर्न सक्छु है त। यो तपाईँलाई भनेको होइन, this is the word of the Lord. अनि कति प्राय हामी कस्तो हुन्छ, वर्षौँदेखि हामी प्रभुको उपस्थितिमा, प्रभुको घरमा, प्रभुको चर्चमा भइरहेको हुन्छौँ, तर हाम्रो हृदयमा चाहिँ कपटीपनाहरू भइरहेको हुन्छ। We don't want to be change. हामी परिवर्तन हुन चाहन्नौँ। एज अ प्रिटेन्डर, एउटा एकदमै देखासेखी गर्ने भएर हामी बसिरहेको हुन्छौँ। तर त्यो समयमा जब परमप्रभुको महिमा प्रकट हुन्छ नि, तपाईँले लुकाएर राख्नुभएको वर्षौँदेखिको कुराहरू चाहिँ देखिन थाल्छ अब त्यहाँनिर। The glory is the light. परमप्रभुको महिमा चाहिँ एउटा ज्योति हुनुहुन्छ। लुकेको अन्धामा, के भन्छ, गुफामा बसेका, लुकेर बसेको अँधेरोमा भएको कुरालाई उहाँले चाहिँ देखाइदिइहाल्नुहुन्छ। You cannot hide in the where there is a glory. त्यसैले गर्दाखेरि जब परमप्रभुको सन्दुक चाहिँ त्यहाँ पुग्यो नि, अब के भयो त भनेर भन्दाखेरि, अघिसम्म इजरायलीहरूको बिचमा काम नगर्नुभएको परमप्रभुको सन्दुकले यहाँनिर चाहिँ के हो त, अब टाउको भाँचिन थाल्यो, हात खुट्टा भाँचिन थाल्यो, उनीहरूको देउताहरू नि टुक्रा टुक्रा हुन थाले। त्यस पछाडि उनीहरू के भयो त? भयभीत भए। अब परमप्रभु भन्नुभयो, खोज्नुभएको कुरा चाहिँ के हो त भनेर भन्दाखेरि, अन्य जातिहरू जसले परमप्रभु को हो भनेर चिन्दैन, परमप्रभुलाई कसरी त्यसले बोक्न सक्छ, होइन र? र हामीले कसरी परमप्रभुको सन्दुक बोक्न अरूलाई अनुमति दिन सक्छौँ? सक्दैनौँ। त्यसैले गर्दा परमप्रभुलाई तपाईँ र मैले बोकिरहनु पर्दैन प्रियहरू, उहाँ यति महान हुनुहुन्छ, तर उहाँ त तपाईँ र म भित्र बस्न मात्रै चाहनुहुन्छ। आमेन। त्यसैले गर्दा भजन सङ्ग्रह 132 को 13 भन्छ, God desire to dwell among the people. है त, परमप्रभु चाहिँ मानिसहरू बिचमा रहन रुचाउनु भयो भनेर बाइबलले भन्छ। अनि परमप्रभुको महिमा र उहाँको उपस्थितिलाई बोक्ने अन्य जाति होइन, तपाईँ र म हो प्रियहरू। We have to carry His presence. And we are the glory of God and we must shine. हामी चाहिँ परमप्रभुको महिमा हो र हामी चाहिँ चम्किनुपर्छ। त्यसैले गर्दा बाइबलले भन्छ कलस्सी 1:27 कि सानो मसाई जो तपाईँमा हुनुहुन्छ, उहाँ चाहिँ महिमाको आशा हुनुहुन्छ। आमेन। त्यसमा चाहिँ तिनीहरूले एक्रोन भन्ने ठाउँमा परमप्रभुको सन्दुकलाई बोकेर गए। अनि एक्रोन भन्ने ठाउँमा गइसके पछाडि यहाँ हेर्नुहोस् है, Then the Philistines sent the ark of the God to another city of Ekron, and the people of Ekron cry out and greatly fear with the God of Israel. त्यस पछाडि एक्रोन भन्ने ठाउँमा इजरायलीले पठाए, अनि त्यो एक्रोनका मानिसहरू पनि साह्रै भयभीत भए, अब त्यहाँ डराउन थाले। As you can see the glory of God moving from city to another city. परमप्रभुको महिमा चाहिँ एउटा सहरदेखि अर्को सहरमा गइरहनु भएको थियो। पलिस्तीहरू जसले चाहिँ कसरी परमप्रभुको महिमालाई बोक्नुपर्छ भन्ने कुराहरू थाहा थिएन, तर परमप्रभुले आफ्नो महिमा कहाँ राख्नु भएको थियो भन्दा बाचाको सन्दुकमा राख्नु भएको थियो। त्यसपछि सामुएल 5:10 भन्छ, Therefore they sent the ark of God to Ekron. So it was the ark of God came to Ekron that the Ekronite cry out saying, अनि एक्रोनीका मानिसहरूले आएर यसो भन्न थाले, अब परमप्रभुको अब के भन्छ सन्दुक हामी बिचमा आएको छ, अब हामीले के गर्ने? So the ark of the Lord remain in the Philistine for the 7 month, and they inquired their own people to send the ark of Lord back to the Israel. अनि एक्रोनमा भइसके पछाडि एक्रोनका मानिसहरू चाहिँ साह्रै डराए। अनि एक्रोनाइट्सहरूलाई चाहिँ के भयो त परमप्रभुको सन्दुक आएर भनेर भन्दाखेरि त्यहाँनिर चाहिँ सबै मानिसहरूलाई चाहिँ ठेउलाहरू आउन थाले, होइन? अनि ठेउलाहरू आउन थाले। त्यस पछाडि त्यो के भन्छ, एउटा त्यही ठेउलाहरू भन्छ, गिर्खा। अनि बाथरुम गर्दाखेरि तपाईँको धेरै मानिसहरूलाई आउने एउटा प्रब्लम हुन्छ, something I forgot the name, piles, यी सबै कुराहरू मानिसहरूलाई आउन थाले। अब उनीहरू रहनै गर्न सक्ने यति धेरै ठेउलाहरू आउन थाले। अब के गर्ने, के गर्ने? अनि त्यस पछाडि उनीहरूले भने, यो चाहिँ हामीबाट हटाएर लिएर गइयोस्। अब कसरी हटाएर लिएर जाने? त्यस पछाडि उनीहरूका धर्मगुरुहरू बिचमा सरसल्लाहहरू गरेर चाहिँ अब के गर्ने त भनेर भन्दाखेरि ती ठेउलाहरूको त्यो जति जति कुराहरू तिनीहरू फ्लेक्सहरू त्यहाँनिर प्रकटी भयो, ती सबै कुराहरूको उनीहरूले चाहिँ के गरे त सिम्बल बनाउन थाले। अनि बलाएर चाहिँ एउटा अब कसरी लिएर जाने त अब भनेर भन्दाखेरि उनीहरूले निर्णय गरे, अब हामी कहिले पनि नजोतिएको, हेर्नुहोस् है, कहिले पनि नजोतिएको र आमाले बच्चालाई दुध खुवाउँदै गरेको एक एकवटा के गर, गाई लिएर आऊ, मिल्क काउ, अथवा एउटा आमाले दुध खुवाइरहेको दुईवटा तिमीले गाई लिएर आऊ, नयाँ काठ बनाऊ त्यसमा, नयाँ गाडा बनाऊ त्यसमा, अनि त्यस पछाडि त्यो सन्दुकलाई र त्यो ठेउलालाई त्यो जुन सिम्बल छ त्यहाँभित्र हालेर तिमीहरूले इजरायलीहरूको बिचमा पठाइदेऊ है। So the seventh month, and God seeks His people who honor Him, fear Him, love Him, and God will never allow touching His glory somebody who never know Him and His majesty. अनि परमप्रभुले कहिले पनि कुनै पनि मानिसहरूलाई उहाँको जसले आदर गर्न जान्दैन र उहाँ को भन्ने कुरा जान्दैन, ती कुरालाई परमप्रभुले आफ्नो ती हेभी, त्यो मेजेस्टी, त्यो ग्लोरी बोक्ने अनुमति दिनुहुन्न। अनि when glory manifest, things begin happen which never, मानिसले कल्पना पनि नगरेको कुराहरू त्यहाँनिर हुन थाल्छ। अनि त्यसपछि हामीले पहिलो सामुएल 6:7 गएर, "Now therefore make a new cart, take two milk cow which have never been yoked." दुईवटा के भन्छ, दुध खुवाउँदै गरेको गाई लिएर आऊ, जो चाहिँ कहिले पनि जोतिएको छैन। त्यस पछाडि तिनीहरूले त्यसै गरे। त्यस गरिसके पछाडि जो कहिले पनि नजोतिएको कुराहरू। अनि त्यसपछि 12ले भन्छ, "Then the cow headed straight for road to Beth-shemesh and went along the highway, lowing as they went." अनि त्यस पछाडि बेतसेमा भएर चाहिँ यहोशूले बनाएको, यहोशूले खडा गरेको त्यो ठुलो ढुङ्गाको तर्फ भएर त्यो काठ चाहिँ परमप्रभुले राख्नु भएको परमप्रभुको सन्दुक र परमप्रभुको त्यो ठेउलाहरू बोकेर चाहिँ त्यो काठ चाहिँ इजरायलतर्फ। अब मैले यहाँनिर तपाईँलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि, जब पलिस्तीहरूले असोदमा परमप्रभुको सन्दुक राखे, त्यहाँनिर चाहिँ ड्रागनहरू टुक्रा टुक्रा भए, परमप्रभुले आफ्नो महिमा प्रकट गर्नुभयो। त्यस पछाडि त्यही काठ लगेर चाहिँ मानिसले एक्रोनमा राखे। एक्रोनमा राख्दाखेरि चाहिँ त्यहाँ भएका सबै पलेस्तीहरूमाथि ठेउलाएर गिर्खाएर आउन थाले। उनीहरूले चाल पाए, अब यो यहाँ रहिरह्यो भनेदेखि चाहिँ हामी सबै नै नाश हुन्छौँ भनेर चाहिँ 7 महिना बितिसके पछाडि उनीहरूले चाहिँ इन्क्वायर गरे। इन्क्वायर चाहिँ के गरे त भनेर भन्दाखेरि, अब यो हामीले फर्काएर इजरायलमै पठाइदिनुपर्छ। अब हेर्नुहोस् है, अनि त्यो इजरायलमा पठाउनको लागि उनीहरूसँग केही वेहरू थिएन, तर दुईवटा बच्चालाई दुध खुवाउँदै गरेको गाई। अब तपाईँ हेर्नुहोस्, जब उनीहरूले त्यो काठ बनाए अनि त्यस पछाडि जुवामा नारेर जब इजरायलमा पठाइदिए, तपाईँलाई लाग्छ एउटा देशबाट अर्को देशमा कुनै गाईले जो कहिले जुवा लगाएको छैन, कहिले नारिएको छैन, के हो भन्ने कुराहरू थाहा छैन, तर परमप्रभुको सन्दुक राखिदिएपछि के ती गाईहरूले ती सन्दुकहरू इजरायलको सही ठाउँमा पुर्याउन सक्दछ? जस्तै अहिले हामीले हेरौँ, जस्तै यहाँ आउनको लागि हामीले एउटा एप्स युज गऱ्यौँ, के भन्छ हामीले, इनड्राइभ। इनड्राइभमा हामीले यहाँको लोकेसन हाल्यौँ अनि गाडी आइपुग्यो, हामी गाडीमा चढेर यहाँ आइपुग्यो। अहिले के छ त, म्याप सिस्टम छ, लोकेसन कहाँबाट कहाँ जाने भन्ने कुराहरूको अत्याधुनिक टेक्नोलोजी बनाइएको छ। तर त्यो बेलामा यस्तो टेक्नोलोजी थिएन। ती गाईहरूलाई कुनै पनि इनड्राइभ पनि थिएन, कुनै पनि टेक्नोलोजी थिएन, कुनै पनि म्यापहरू थिएन। अनि त्यो एक्रोनबाट असोद भनेको चाहिँ धेरै टाढो ठाउँ र अर्कै देश हो, त्यो चाहिँ अर्कै प्रान्त हो, जहाँनिर चाहिँ दुईटा कहिले नजोतेको गाईले ती परमप्रभुको सन्दुक चाहिँ बोकेर जानु पर्दथ्यो। के मानिसले हेर्ने हो भने is this possible? के यो सम्भव छ त? छैन नि, होइन? It's cannot happen. तर तपाईँलाई थाहा छ, ती निर्दोष गाईहरू जसले चाहिँ आफ्नो बच्चाहरूलाई दुध खुवाइरहेको छ, ती गाईहरूलाई कहिले थाहा थिएन अब म कहिले फर्केर आउँदिनँ भनेर। ती बच्चा, सानो बालक, ती सानो दुध खुवाउँदै गरेको ती बच्चा, के भन्छ त्यो गाईको बाछोहरूलाई कहिले थाहा थिएन मेरो आमा फर्केर आउँदैन भनेर। एउटा आमाले दुध खुवाइरहेको बच्चा दुधे बच्चा आमालाई छुटाउनु काम चाहिँ ती पलिस्तीहरूले गरे। किन भनेर भन्दाखेरि परमप्रभुको सन्दुक बोकेर जानको लागि। अब तपाईँ र हामी हेर्नुहोस् कि परमप्रभुले ती दुईवटा गाईहरूलाई कस्तो तरिकाले प्रयोग गर्नुभयो। बाइबलले भन्छ तिनीहरू चाहिँ सिधै इजरायलतर्फ बोकेर गए, जहाँ चाहिँ तिनीहरू जानु पर्थ्यो, जहाँ चाहिँ डिरेक्सन लगाइएको थियो। तिनीहरूले कहीँ पनि हेरेनन्। बाइबलले भन्छ ती पलिस्तीहरूले भने अब हामी हेरिरहौँ यो गाईहरूलाई कहाँ जान्छ, यदि यो गाईहरू यताउता नगइकन फर्केर आयो भने चाहिँ यो इजरायलीहरूको युग थियो, तिनीहरूलाई हामी युद्ध गर्नुपर्छ अझै। तर केही नभने सिधा गयो भने चाहिँ यो परमप्रभुको काम हो। अनि सिधा गयो गाई र तिनीहरूले थाहा पायो चाहिँ परमप्रभु। तपाईँलाई थाहा छ परमप्रभुले आफ्नो महिमा बोक्नको लागि कहिल्यै नजोतिएको, कहिल्यै ननारिएको एउटा दुध खुवाइरहेको बाछ अथवा एउटा गाईलाई प्रयोग गर्न सक्नुहुन्छ प्रियहरू, होइन? के परमप्रभुको महिमा बोक्ने ती गाईहरू हुने हो? होइन नि, होइन? परमप्रभुको महिमा त तपाईँ र मैले बोक्नुपर्ने हो नि त, इजरायलीहरूले बोक्नुपर्ने हो नि त। इजरायलीहरूले परमप्रभुको सन्दुकलाई ह्यान्डल गर्न नजानेको कारणले गर्दाखेरि परमप्रभुले आफैले आफैलाई इजरायलीको हातमा जान दिनुभयो र पछाडि देखाउनु भयो कि मेरो महिमा बोक्ने तिमीहरू होइनौ, मेरो महिमा बोक्ने चाहिँ मैले चुनेका ती पुजारीहरू। आमेन। र परमप्रभुको त्यो महिमा चाहिँ वापस इजरायलमा आउनका लागि ती निर्दोष आमाहरूले आफ्नो प्राण दिनु पर्यो। परमप्रभुको महिमा इजरायलमा बोकेर फर्केर आउनको लागि चाहिँ ती कहिल्यै पनि आशा नगरेका दुधे बच्चा ती बाछोहरूले आमाको कुर्बानी दिनु पर्यो। किन थाहा छ? जब बाइबलले भन्छ जब तिनीहरूले चाहिँ बोकेर इजरायलमा आइपुगे, बाइबलले भन्छ अनि त्यही गाईलाई काटेर तिनीहरूले परमप्रभुको निम्ति बलि चढाए भन्छ। Because they sacrifice. अनि तपाईँ र मैले गरेको गल्ती, तपाईँ र मेरो अज्ञानताको शिकार चाहिँ अरू कोही हुनु पर्यो। अनि परमप्रभु त्यो चाहनुहुन्न। परमप्रभुले भन्नुभएको कुराहरू चाहिँ कि तपाईँ र म चाहिँ उहाँको महिमा बोक्ने, तपाईँ र म चाहिँ उहाँको उपस्थिति बोक्ने व्यक्तिहरू हुनुपर्छ। अनि त्यसको निम्ति चाहिँ हामी तालिम पाएको, शिक्षा पाएको र परमप्रभुको अनुग्रह बोक्ने व्यक्तिको अनुग्रहभित्र रहेर हाम्रो हृदय चाहिँ, हाम्रो विचारहरू चाहिँ शुद्ध हुनुपर्छ भनेर बाइबलले भन्छ। अनि त्यस पछाडि जब बेतशेमेशमा लिएर गए, एन्ड बेतशेमेशमा पनि मानिसहरूले गल्ती गरे, किनभने परमप्रभुको सन्दुकमा के छ भनेर हेर्ने कामहरू गरे। अनि हेर्ने कामहरू गरिसके पछाडि अनि बाइबलले भन्छ 50,000 मानिसहरू त्यहाँनिर मारिए। अब 50,000 मानिसहरू मारिए, अब परमप्रभुलाई कसले सम्हाल्न सक्छ त भन्ने कुराहरू भइसकेपछि अब त बाचाको सन्दुक चाहिँ फर्काएर लगेर मानिसहरूले ओबेद अदमको घरमा राखिदिए प्रियहरू। हेर्नुहोस् है, म एकदमै छोटकरीमा तपाईँलाई कुराहरू भन्दैछु। अनि ओबेद एदमको घरमा राखिदिइसके पछाडि है त, ओबेद एदमको घरमा लगेर राखिदिए। अब ओबेद एदम चाहिँ को थियो त भनेर भन्दाखेरि ओबेद एदम चाहिँ बचाइएका अथवा इजरायलीहरू मध्येमा थिएनन् तिनीहरू चाहिँ, है त। अनि ओबेद एदम चाहिँ गित्तीहरू थिए। अनि ओबेद एदम चाहिँ गित्तीहरू थिए। अनि गित्तीको घरमा लगेर चाहिँ परमप्रभुको बाचाको सन्दुक चाहिँ राखियो अब, है त। बाचाको सन्दुक त्यहाँनिर राखियो। इजरायलबाट बाचाको सन्दुक लिएर गयो। कसरी लिएर गयो भनेर भन्दाखेरि एलीका छोराहरू के भयो त? साह्रै दुष्ट भए। परमप्रभुको सन्दुक लिएर जाँदाखेरि परमप्रभु खडा हुनुभएको, सामुएलसँग उभिनु भएको परमप्रभुलाई तिनीहरूले सोधेनन्। परमप्रभुको प्रिन्सिपललाई उल्लङ्घन गरे, आफै युद्धमा गए। बाइबलले भन्छ शत्रुहरूले उनीहरूलाई साह्रै परास्त गरेर उनीहरूलाई मारे, है। त्यस पछाडि अशोतमा लगे, परमप्रभुले त्यहाँनिर आफ्नो काम गर्नुभयो, सबै विदेशी देवताहरूलाई भाँचिदिनु भयो। त्यस पछाडि त्यहाँ रोक्न सकेनन् तिनीहरूले, एक्रोनमा गए, एक्रोनमा ठेउला ठेउला आए।
त्यहाँ पनि बस्न सकेन। त्यसपछि फर्काएर तिनीहरूले इजरायलमा पठाए। अनि इजरायलका मानिसहरूले पनि उल्लङ्घन गरेर परमप्रभु कस्तो हुनुहुन्छ भनेर अझै पनि उनीहरूले परमप्रभुको सन्दुकलाई आदर गर्न जानेनन्। 50,000 निर्दोष मानिसहरू मारिए। अब त्यहाँ पनि मारिसके पछाडि परमप्रभुको सन्दुक फर्केर चाहिँ अब उनीहरूले छोडे। त्यस पछाडि बाइबलले भन्छ, ओबेद एदोमको घरमा उनीहरूले राखिदिए। ए गित्ती, यो सन्दुकको हेरचाह गर, हामीलाई काम छैन। जसले परमप्रभुको महिमा, परमप्रभुको उपस्थिति र परमप्रभुलाई भ्यालु गर्न जान्दैन। अनि हामी विश्वासीहरूले पनि परमप्रभुलाई त्यस्तै व्यवस्था गर्न सक्छौँ प्रियहरू। र हामीले प्रार्थना गर्छौँ, विभिन्न कुराहरू गर्छौँ, God cannot bless us. अनि उहाँले आशिष दिनको लागि चाहिँ उहाँ को हो भन्ने कुराहरूको उहाँको भ्याल्यु, उहाँको महत्त्वलाई तपाईँ र मैले हाम्रो हृदयमा राखेको हुनुपर्छ। आमेन। अनि त्यस पछाडि अब हाउस अफ ओबेद एदोमकोमा आइपुग्यो। अब को चाहिँ थियो त ओबेद एदोम? यहाँ हेर्नुहोस्। So they left the house of Obed Edom. गित्तीको घरमा दोस्रो सामुएलको पुस्तक 6को 10 र 11ले भन्छ, ओबेद एदोम भनेको अर्थ चाहिँ के हो त भनेर भन्दाखेरि ओबेद एदोमको अर्थ हो सर्भेन्ट। हामीसँग चाहिँ सेवकको हृदय हुनुपर्छ सबैभन्दा पहिला। Obed Edom had eight capable sons. Obed एदोमको घरमा चाहिँ आठजना चाहिँ के भन्छ, पूर्ण व्यक्तिहरू थिए, सिकाइएका छोराहरू थिए। कतिजना थिए? आठजना एकदमै क्यापेबल व्यक्तिहरू थिए। त्यस पछाडि भन्छ, and 62 able men. त्यस पछाडि 62जना चाहिँ योग्यका मानिसहरू थिए त्यहाँनिर ओबेद एदोमको घरमा। They all were together in the serving of Ark of the Covenant faithfully. बाइबलले भन्छ, 8 प्लस 2 कतिजना भए? ए सत्य, सरी, 62 प्लस 8, 70जना मानिसहरू भए। ती 70 पिपल, 70जना मानिसहरूले चाहिँ बाइबलले भन्छ कि परमप्रभुलाई यस्तो आदर गरेर तिनीहरूले चाहिँ लगातार रूपमा एकै मनको भइकन एउटै घरमा बसेर परमप्रभुको आराधना गर्न थाले, जो चाहिँ गित्तीहरूको परमेश्वर होइन हाम्रो प्रभु। आमेन। तर उनीहरूले चाहिँ इजरायलीहरूमा परमप्रभुले गर्नुभएको ती महान कीर्तिमानको बारेमा सुनेको थिए। परमप्रभु इजरायलका परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने कुराहरू सुनेको थिए। येशूद्वारा काम गर्नुभयो भन्ने कुराहरू सुनेको थिए। मोशाद्वारा काम गर्नुभयो भन्ने कुराहरू सुनेको थिए। परमप्रभुको ती कीर्तिमानका कुराहरू चाहिँ ओबेद एदोमको घरानाले र ओबेद एदोमले सुनेको थिए। त्यस पछाडि यदि हामीले इजरायलको परमेश्वरलाई आराधना गऱ्यौँ र आदर दियौँ भने परमप्रभुले हामीलाई आशिष दिन सक्नुहुन्छ। आमेन। यदि चिन्दै नचिनेको अन्य मानिसहरूले आराधना गर्दाखेरि परमप्रभुले आशिष दिन सक्नुहुन्छ भने तपाईँ र म के उहाँले चिनेका मानिसहरू होइनौँ? आमेन। त्यसैले गर्दा परमप्रभुको आशिष प्राप्त गर्नको लागि चाहिँ बाइबलले भन्छ, एकै मनको भइकन तिनीहरूले चाहिँ कन्टिन्यू आराधना गरे। अनि आराधना भनेको चाहिँ के हो त भन्दाखेरि परमप्रभुलाई आदर गर्नु हो। आमेन। अनि जब उनीहरूले परमप्रभुलाई आदर गरे, बाइबलले भन्छ उनीहरू चाहिँ आशिषित भए। अनि result, name of the Obed-Edom written in the book of Chronicle together with the Amasai with mighty men. अब तपाईँले यहाँ हेर्नुभयो भनेदेखि त्यसको ओबेद एदोमले गरेको तपाईँको त्यसको परिणाम आशिष, घरमा आशिष मात्रै आएन। यदि तपाईँले चाहिँ के भन्छ, क्रोनिकल इतिहासको पुस्तक 18मा गएर हेर्नुभयो भने बाइबलले भन्छ, ओबेद एदोमको नाम चाहिँ शक्तिशाली योद्धाहरू जो अमासैहरूसँग उसको नाम लेखिएको छ। र ओबेद एदोम चाहिँ के हो त भनेर भन्दाखेरि त्यही क्रोनिकल, तपाईँको त्यही पुस्तकमा बाइबलले भन्छ, उनी चाहिँ परमप्रभुको सन्दुकको ख्याल गर्दा गेटकिपर भए भनेर भन्छ क्या। के हो त भनेर भन्दाखेरि जस्ट परमप्रभुलाई आदर गरेको कारणले गर्दाखेरि, परमप्रभुलाई हृदयको भक्ति साथ एकै मनको भई सेवा गरेको कारणले गर्दाखेरि, अनि परमप्रभुलाई हामी सबैजना एकै मनको भइकन हामीले प्रार्थना परमप्रभुलाई आदर गऱ्यौँ भने एकैचोटि ओबेद एदोम जस्तै गरिकन हामी सबैजना आशिषित हुन सक्छौँ प्रियहरू। त्यसको प्रोटोकल चाहिँ यो हो कि परमप्रभुलाई हामीले आदर गर्न जान्नुपर्छ। आमेन। अनि परमप्रभुलाई आदर गर्नु भनेको चाहिँ के हो त भनेर भन्दाखेरि प्रभु भनेर प्रभुको अगाडि खडा भएर प्रभुको अगाडि उभिने एउटा छ, तर तपाईँ र मेरो हृदयको, मुखको बोली र हृदयको भाषा मिल्छ कि मिल्दैन? हामी धेरैजना मुखले एउटा भन्छौँ, तर हाम्रो हृदयमा अर्कै विचारहरू हुन्छ। हामी त्यस्तै छौँ कि अथवा जे हामीले बोल्छौँ त्यस्तै मेरो हृदयमा छ? ती कुराहरू बाइबलले हेर्छ है त। अनि यहाँनिर बाइबलले भन्छ त्यस पछाडि, अनि Obed-Edom become a gatekeeper and doorkeeper for the ark of the God. God is seeking such a man, women who diligently serve. जो परमप्रभुले ती मानिसहरूलाई खोज्नुहुन्छ जसले चाहिँ उहाँलाई एकदमै भद्रताको साथ खोज्दछ। अनि Obed-Edom, the ark, reverence and the devotion, honoring the and the sadness of God presence है त। अनि परमप्रभुलाई चाहिँ जब हामीले एकदमै भक्ति साथ आदर गर्छौँ भनेदेखि परमप्रभुको उपस्थितिलाई हामीले आदर गर्छौँ है। अनि त्यो के भन्छ, जसरी चाहिँ के भन्छ, अबीनादाबले जसरी चाहिँ परमप्रभुको उपस्थितिको व्यवस्था गरेका थिए, त्यस्तै गरिकन ओबेदेदोमले चाहिँ परमप्रभुको उपस्थितिको वास्ता गरे अथवा आदर गरे। के गरे त भनेर भन्दाखेरि एकै मनको भइकन बाइबलले भन्छ, तिनीहरूले चाहिँ कन्टिन्यू प्रार्थनामा, कन्टिन्यू परमप्रभुलाई आदर गरेर, परमप्रभुलाई योग्यको ठानेर, परमप्रभु चाहिँ यस्तो हुनुहुन्छ भन्ने कुराहरूको सम्पूर्ण कुराहरूलाई नजर राखेर जब 62 योग्य मानिसहरू र 8जना चाहिँ एकदमै पराक्रमी व्यक्तिहरू भइकन, एकै मनको भइकन जब उनीहरूले चाहिँ कन्टिन्यू परमप्रभुलाई आदर गर्न थाले, बाइबलले भन्छ 3 महिनामा, 3 महिनामा तिनीहरू चाहिँ साह्रै आशिषित भए। के कुराहरूमा आशिषित भयो भन्ने कुराहरू बाइबलले भन्दैन, तर सबै कुरा आशिष भन्ने कुराहरू के, आशिष भन्ने बित्तिकै हामी धेरैजनाले चाहिँ हामीले रुपियाँ पैसा मात्रै सोच्छौँ, तर रुपियाँ पैसा मात्रै नभएर चाहिँ के कुराहरूमा आशिषित भए भनेर भन्दाखेरि उनीहरू रुपियाँ पैसामा पनि आशिषित भए, संसारभरि उनीहरूको नाम चाहिँ कहलियो। अनि यति मात्रै नभएर उनीहरूको नाम चाहिँ परमप्रभुले लेख्नुभएको इतिहासको बुकमा उनीहरूको नामहरू लेखियो, जो चाहिँ अन्य जातिहरू थिए। अनि त्यति मात्रै नभएर यस्तो समय भयो, सबैभन्दा शक्तिशाली राजा दाउद सुद्धा आरिसमा आइपुगे। राजा दाउद पनि आरिसमा भए, अब ईर्ष्यालु भए कि मेरो परमप्रभु जसलाई म आदर गर्छु र चिन्दछु र जान्दछु, कसरी चाहिँ अन्य घरमा परमप्रभुले आशिष दिनुभयो। हेर्नुहोस् त, राजा सुद्धा जले हृदयमा। अनि यदि तपाईँ र मेरो हृदय सिद्ध भएर हामी एकै मनको भएर परमप्रभुको घरमा हामीले परमप्रभुलाई आदर गऱ्यौँ भने परमप्रभुले तपाईँ र मलाई यति आशिष दिन सक्नुहुन्छ कि इष्टमित्र र वरिपरिका मानिसहरू तिनीहरू चाहिँ आरिसमा आउँछन्, हे यो घरको मानिसहरू कसरी आशिषित भए? एउटै मात्रै एन्सर हो, अनरिङ गड। आमेन। परमप्रभुलाई आदर गरेर, बाई अनरिङ गड, परमप्रभुले त्यति धेरै आशिष तपाईँ र मलाई दिन सक्नुहुन्छ। बाइबलले भन्छ त्यस पछाडि राजा दाउद चाहिँ साह्रै अब सुने र आफूलाई रोक्न सकेनन् र आओ अब हामी के गरौँ त, परमप्रभुको सन्दुकलाई तोकिएको ठाउँमा लिएर आउँ अब हामी, जहाँनिर चाहिँ राख्नु भनेर भनिएको छ। अब हेर्नुहोस् त ल, अब त्यो तोकिएको ठाउँमा आइपुग्नको लागि, भनेको ठाउँमा बाचाको सन्दुक राखिनको लागि परमप्रभुले कत्रो कत्रो भूमिकाहरू त्यहाँनिर देखाउनु पर्यो। अनि त्यस पछाडि बाइबलले भन्छ, अनि प्रस्पेरिटी इन the household. अनि के के कुराहरूको प्रस्पेरिटी आयो त भन्दाखेरि सुरक्षा आयो। कहाँ भन्दा ओबेदेदोमको घरमा सुरक्षा आयो। अनि स्पिरिचुअली आदरको कुराहरू त्यो घरमा आए। अनि त्यो घरका मानिसहरूको नाम चाहिँ जीवनको पुस्तक अथवादेखि इतिहासको पुस्तकमा लेखियो। अनि ओबेदेदोम चाहिँ संसार र इजरायली भरि सबै मानिसहरूको नजरमा उनी छाए। अनि राजा दाउद चाहिँ एकदमै धेरै आरिसमा आइपुगेर भने, Now it was told King David saying, the Lord has blessed the house of Obed-Edom, all belong to him because of the ark of God. अब चाहिँ कसैले आएर चाहिँ राजा दाउदलाई भने, हेर ओबेदेदोम चाहिँ यस्तो साह्रो आशिषित भएको छ र उसमा भएका सबै कुराहरू मौलाएर आएको छन्। भनेको मतलब सबै कुराहरूमा नै परमप्रभुले आशिष दिनुभयो। अनि म यही आशिष चाहिँ तपाईँहरू बिचमा लिएर आउन चाहन्छु कि परमप्रभुलाई तपाईँ र मैले अर्काले के गर्छ नसोच्नुहोस्, कसले के भन्नु त्यो पनि ख्याल नगर्नुहोस्, तर एउटै मनको हुनुहोस् र भन्नुहोस्, प्रभु हामी तपाईँलाई आदर गर्न चाहन्छौँ, तपाईँको मानिसहरू तपाईँ जस्तै हुन् र म तपाईँको नजरले म आदर गर्न चाहन्छु। म कन्टिन्यू तपाईँको सेवा गर्न चाहन्छु। अनि आदर भन्ने कुराहरू चाहिँ धेरै कुराहरूमा जसलाई चाहिँ प्रभुलाई माथि उचालेर, प्रभुको मानिसहरूलाई माथि उचालेर भनिएको कुरा तपाईँहरू एकै मनको भइकन हामीले आराधना कन्टिन्यू गऱ्यौँ भने बाइबलले भन्छ कि उनीहरू यति आशिषित भए। अनि त्यो चाहिँ ओबेदेदोम मात्रैले गरेर भएन क्या। अनि यो वचन आज मैले लिएर आउनुको कारण चाहिँ यो हो कि ओबेदेदोमको त हाउस होल्ड भन्छ, जसमा चाहिँ 70 जना मानिसहरू थिए। आमेन। 70 जना मानिसहरू थिए। अनि 70 भनेको त 7को गुणन्त हो, तपाईँलाई थाहा छ होइन? A 7 is a very perfection है। अनि ती मानिसहरू जब भइकन एकै मनको भइकन जब तिनीहरूले आराधना गरे, अनि बाइबलले भन्छ त्यस पछाडि आशिषित भएर राजा दाउदले करारको बाचाको सन्दुकलाई इजरायलमा लिएर गए र त्यो तोकिएको ठाउँमा उनले राखे त्यस पछाडि। अनि त्यस पछाडि मात्रै जब राजा दाउदले सन्दुकलाई फर्काएर लिएर जाँदाखेरि हरेक 6 कदममा बलिदान गर्दै परमप्रभुको सम्पूर्ण व्यवस्थालाई पालना गर्दै जब उनी घरको नजिकै लिएर जाँदाखेरि बाइबलले भन्छ उनी यस्तो उपस्थितिमा उनी रमाहट गरे, यति रमाहट गरे, आफ्नै श्रीमतीले झ्यालबाट हेरेर भनिन्, यो राजाले आफ्नो गौरवलाई बिर्सेर यी स्त्रीहरूसँग अर्धनग्न भएर नाचिरहेको देखेर उनी चाहिँ हृदयमा के गरे? घृणा गरे भन्छ। अनि त्यो घृणा गरेको कारणले गर्दाखेरि दाउदको श्रीमती होइन, कहिले पनि दाउदको श्रीमती भन्दैन बाइबलले, जहिले पनि साउलको छोरी नै भन्छ। अल्दो उनी दाउदको श्रीमती थिए है त, साउलको छोरी नै भन्छ, उनी दाउदको श्रीमती कहिले बन्न सकेनन्। त्यसले गर्दा यदि कोही परमप्रभुको उपस्थितिमा रमाहट गरिरहेका छ भने पर बसेर पनि घृणा नगर्नुहोस्, कस्तो मानिस भनेर। तपाईँ र ममा आउने आशिष पनि रोकिन सक्छ। आमेन। हाम्रो परमप्रभु चाहिँ त्यस्तो हुनुहुन्छ, त्यस्तो उपस्थितिमा उनी रमाहट गर्न सके जब सम्पूर्ण व्यवस्थालाई पालन गरेर उनले परमप्रभुको बाचाको सन्दुकलाई तोकिएको ठाउँमा लिएर आउनु। त्यो चाहिँ तब मात्रै भयो जब उनले परमप्रभुको सम्पूर्ण कुरालाई दाउदले चाहिँ आदर गर्दै हरेक 6 कदममा बलिदान गर्दै सेक्रिफाइस गर्दै परमप्रभुको तोकिएको ठाउँमा लिएर आए। त्यसले गर्दा हाम्रो परमेश्वर ठट्टाको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर जोकको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ यहाँ आएर हालेलुया भनिरहने परमेश्वर हुनुहुन्न, महान हुनुहुन्छ उहाँ। तपाईँहरू मेरो हृदयको भाषा र विचारहरूलाई पनि उहाँले चाहिँ जान्नुहुन्छ। आमेन। सो परमप्रभुले तपाईँ र हामीलाई आशिष दिनुभएको होस् र हामी परमप्रभुको मानिसहरूले यो कुराहरू सिकौँ कि परमप्रभुलाई हामीले कसरी आदर गर्ने, कसरी उहाँको सेवा गर्ने, होइन? मिठो बोलेर, राम्रो बोलेर अनि दुई चारवटा कुरा भनेर मात्रै होइन। मैले अघि पनि भने हाम्रो मुखको बोली र हाम्रो हृदयको भाषा मिल्नुपर्छ। आमेन। सो परमेश्वरले आशिष दिनुभएको होस् तपाईँहरूलाई। धन्यवाद है त।